भगवान बुद्ध। जगत जननी मातामा कोटि कोटि प्रणाम, जगत पितामा कोटि कोटि प्रणाम, भगवान अल्लाहमा, भगवान येशूमा, भगवान शिवमा, भगवान राममा, भगवान कृष्णमा, देवी भगवतीमा र सम्पूर्ण उपस्थित प्रतिनिधिहरूमा कोटि कोटि प्रणाम छ। मेरो जीवनकालमा भएको दुनियाँ र अहिलेको दुनियाँमा आकाश जमिनको अन्तर भइसकेको रहेछ माता। अब पुराना सिद्धान्तहरूले यो दुनियाँमा काम गर्न सक्लान् जस्तो मलाई लाग्दैन। जगत जननी माता, हजुरका मुख्य सिद्धान्तहरू के के हुन्? ती सिद्धान्तहरू अहिले लागू हुन सक्छन् कि सक्दैनन्? भगवान् बुद्ध। मातामा कोटि कोटि प्रणाम। मेरो सिद्धान्तहरू जगत जननी मातामा निवेदन गर्न चाहन्छु। मैले खास गरी मानवहरूमा शील स्वभावको आचारको निर्माण गर्ने उद्देश्यले शीलहरूको प्रतिपादन गरेको हुँ। त्यो बेलाको युग जस्तो थियो त्यो युगलाई सहज सरल बनाउने भौतिक शिक्षा दिने प्रयत्न गरेको हुँ। तर ती सबै सिद्धान्तहरू अहिलेको युगमा पूर्ण रूपमा लागू हुन सक्दैन। युग धेरै बदलिसकेछ, तैपनि म तिनीहरूको संक्षेपमा उल्लेख गर्न चाहन्छु। आर्य सत्यहरू। एक, संसारमा दुःखले व्याप्त छ, सबैतिर दुःखै दुःख छ, संसार सङ्घर्षमय छ। दुई, दुःखको कारण छ, दुःखको कारण अतृप्ति हो। तीन, दुःखको अन्त्य हुन सक्छ। चार, दुःख अन्त्य गर्ने बाटो छ। पञ्चशील। एक, प्राणी हिंसा नगर्नु। दुई, चोरी नगर्नु। तीन, झुटो नबोल्नु। चार, मादक पदार्थ नखानु। पाँच, भ्रष्टाचार नगर्नु। यी आर्य सत्य बाहेक मानवहरूमा आचारहरू, शील स्वभावको विकास हुनु आवश्यक हुन्छ भनेर मैले आठवटा शीलहरू अर्थात् बाटाहरूको पनि वर्णन गरेको थिएँ। ती हुन् अष्टशील र अष्टाङ्गिक मार्ग। एक, सम्यक दृष्टि, कुनै कुरालाई राम्रो दृष्टिकोणले हेर्नु। दुई, सम्यक सङ्कल्प, नियत राम्रो हुनु। तीन, सम्यक वचन, भनाइ र गराई एउटै हुनु, बाणी राम्रो हुनु। चार, सम्यक कार्य, राम्रो काम गर्नु, अरूलाई हानि हुने काम नगर्नु। पाँच, सम्यक आजीविका, जीवनयापन गर्दा दोषपूर्ण कार्य नगर्नु, पाप नगरी आफ्नो जीविका गर्नु। छ, सम्यक व्यायाम, शारीरिक व्यायाम ठिकसँग गर्नु, धेरै परिश्रम पनि नगर्नु र अल्छी पनि नहुनु। सात, सम्यक स्मृति, सदा सचेत भइरहनु, राम्रो कुरा सम्झिराख्नु। आठ, सम्यक समाधि, चित्तमा शान्ति धारणा गर्नु, ध्यान गर्नु, एकाग्र हुनु। जगत जननी माता राजमहलका सुख शैल छोडेर ज्ञानको खोजीमा जंगल जानुभयो, यो प्रेरणा कहाँबाट मिल्यो? आज्ञा होस् भगवान। भगवान् बुद्ध। रथमा बाहिर सहर घुम्न निस्किरहेको बेला एक दिन मैले एउटा केश फुलेको बुढो मानिसलाई देखेँ। मेरो सारथीसँग सोधेँ, कसरी कपाल सेतो हुन्छ? सारथीले जवाब दिए, उमेर चढ्दै गएपछि मानिस बुढो हुन्छ, कपाल सेतो हुन्छ, छाला चाउरी पर्छ। घर फर्केपछि मैले विचार गरेँ, त्यो मानिस मात्र होइन, सबैले बुढो हुनुपर्छ होला। सबै बुढो हुन्छन् भने म पनि अवश्य बुढो हुनेछु। मेरो मनमा यस्तै कुराहरू खेल्न थाले। फेरि अर्को दिन सहर घुम्न जाँदा बाटोमा एकजना रोगी देखे। उनी हिँड्न सक्दैनथे, आइया आइया भनेर रोइरहेका थिए। मैले सारथीलाई रथ रोक्न लगाएर रोगीसँग सोधेँ। रोगीले उनलाई हात खुट्टा नचल्ने रोग लागेको कुरा बताए। मैले विचार गरेँ, मेरो पनि शरीर यस्तै रोगी हुनेछ, हात खुट्टा चलाउन गाह्रो पर्नेछ, रोग नलाग्ने बुढो नहुने उपाय केही हुन सक्छ भनेर मैले विचार गरेँ। मानिस जन्मेपछि जवान बन्दछ, जवान बनेपछि बुढो हुँदै जान्छ। यो प्राकृतिक प्रक्रियालाई कसैले रोक्न सक्दैन। मेरो मनमा यस्तै कुराहरू खेलिरहन्थे। म अर्को दिन सहर घुम्न जाँदा बाटोमा लास ल्याइरहेको दृश्य देखेँ। पहेँला वस्त्रहरूले ढाकिएका लास बोकेर मानिसहरू गइरहेका थिए। मैले रथ रोक्न लगाएँ। यति धेरै मानिसहरू कहाँ जान हिँडेका छन्? दुईजनाले बोकेको के हो भनेर मैले सोधेँ। मानिस मरेको लास हो, जलाउनलाई घाट लिएर जान लागेको भनेर उनीहरूले जवाब दिए। मैले विचार गरेँ, म पनि अवश्य मर्नेछु, सबैले मर्नु पर्दो रहेछ भन्ने मलाई लाग्यो। जीवनका वास्तविकताहरू के हुन्? जीवन के हो? जीवनमा दुःख मात्र छ कि अरू पनि केही कुराहरू छन्? मेरो मनमा यस्तै अनेक प्रश्नहरू उठ्न थाले। म एकान्तमा बसेर यिनै जीवनका कुराहरूको उत्तर खोज्न थाले। म एकान्तमा बसेको देखेर राजमहलमा मेरो चर्चा हुन थाल्यो। मलाई अनेक भोग विलासहरू, राजसी सुख शैलहरूका सहभागी बनाएर बाहिरी दुनियाँको क्षणिक आनन्दहरूमा ल्याउन प्रयत्न हुन थाल्यो। मलाई यस्ता भोगहरूमा रस लाग्न छोड्यो। अनेक प्रकारका क्रीडाहरू, बाजागाजा, मनोरञ्जनका मा मलाई भुलाउने प्रयत्न हुन्थ्यो। म जीवनका वास्तविकता पहिल्याउन चिन्तनशील रहन्थे। मेरो सेवा टहलमा रहेका सुन्दर युवतीहरूलाई म रात्रिको समयमा गएर हेर्थेँ। कसैको मुखबाट र्याल झरिरहेको हुन्थ्यो, कोहीको मुख खुला भएको हुन्थ्यो, कोही ठूलो स्वरले घुरिरहेका हुन्थे, कोहीको वस्त्रविहीन शरीर देखिन्थ्यो। सुन्दर रूपको असुन्दर अवस्था पनि हुँदो रहेछ भन्ने मलाई लाग्थ्यो। पिता राजा शुद्धोदनले, माता मायादेवीले मलाई राजपाटतिर ध्यानाकर्षण गराउन धेरै प्रयत्न गर्नुभयो। अनेक प्रकारका भोगविलासहरू मलाई उपलब्ध गराइदिनु भयो, तर ती भोगहरूले मलाई तृप्ति दिन सकेनन्, बरु जीवनप्रति सजग बनाइरहे। सानै उमेरमा मेरो विवाह भयो। पुत्र राहुलको जन्म भयो। प्रियतमा अत्यन्त सुशील थिइन्, मलाई माया गर्थिन्। उनीसँग सल्लाह गरेपछि ज्ञानको खोजमा जान पाउने छैन भन्ने मलाई लाग्यो। रात्रिको समयमा सानो पुत्र राहुल, प्रियतमा र म सँगै सुतेका थियौँ। म उठेर बिस्तारै ढोका खोले। उनीहरू निदाइरहेका थिए। म ढोका खोलेर बिस्तारै बाहिर निस्किएँ र जङ्गलतिरको बाटो लागेँ। जगतजननी माता, ज्ञान प्राप्त गर्न के के गर्नु भयो? तपाईँको गुरु को हुनुहुन्छ? भगवान् बुद्ध, ज्ञान प्राप्त गर्न मैले धेरै गुरुहरूसँग साधना गरेँ। भिन्न भिन्नै गुरुहरूले मलाई भिन्न भिन्नै प्रकारका साधनहरू सिकाउनु भयो, तर गुरुहरूले सिकाउनु भएका साधनहरूबाट मलाई ज्ञानको पूर्णता प्राप्त हुन सकेन। केही गुरुहरूले अत्यन्त थोरै खाना खाने साधना गर्न लगाउनु भयो। म ज्यादै कमजोर भएँ। सानो नदी पनि मैले तर्न सकिनँ। शरीर रक्षा गर्न भोजन चाहिन्छ। यसैले मैले अष्टशीलको सिद्धान्तहरूमा सम्यक भोजनको पनि उल्लेख गरेको छु। भोजन बिना शरीर चल्न सक्दैन। धेरै भोजन पनि हानिकारक छ। थोरै भोजनले शरीरको आवश्यकता पूरा हुँदैन, शरीर कमजोर बन्छ। यसैले सम्यक भोजनको आवश्यकता पर्दछ। मैले धेरै गुरुहरूको सङ्गत गरेँ। कुनै गुरुहरूबाट पनि मेरा जिज्ञासाहरूको समाधान पाउन सकिनँ। आफै ध्यानमग्न भएर म ध्यान समाधिमा बस्न थालेँ। गयाको पिपलको रुख मुनि बसेर मैले साधना गरिरहेको बेला साधना गर्दा गर्दै मलाई ज्ञान प्राप्त भयो। आकाशमा चम्किरहेका ताराहरू, पिपल वृक्ष, पिपल वृक्षका हल्लिरहेका पातहरू, मेरो शरीरका एकाएक अणुहरू सबैमा मैले एकता देखेँ। पिपलका पातहरूमा मैले सम्पूर्ण अस्तित्व देखेँ। सूर्यका किरणहरू त्यही पातमा देखेँ, मेघहरू त्यही पातमा देखेँ, जल वर्षाबाट पातहरूको पोषण भएको देखेँ, सूर्य किरणहरूबाट ती पातहरूमा वृद्धि भएको देखेँ। तिनै पातहरूमा मैले सारा सृष्टिको चक्र देखेँ। मेरो शरीर र ब्रह्माण्ड शरीरमा एकता देखेँ। अस्तित्वमा जतासुकै मैले एकता देखेँ। यही अस्तित्वबाटै मलाई ज्ञान प्राप्त भयो। मलाई ज्ञान प्राप्त भएपछि स्वस्ति सुजाता पनि मेरो समीपमा आएका थिए। ज्ञान प्राप्त भएपछि ममा एउटा अपार खुसी, अपार आनन्द भरिएर आयो। यो आनन्दको मेरो रूप प्रकाशित भयो। जसरी रानी मौरीको नजिकमा सबै मौरीहरू झुम्मिएर बस्छन्, त्यसै गरी सबै मेरो नजिकमा बस्न, मेरो वाणी सुन्न लालायित हुन थाले। ममा एकाएक अपूर्व आनन्दको सञ्चार भयो। यो सारा जगत पिता र जगत जननी माताको कृपा हो। जगत जननी माता, भगवान तपाईँले ज्ञान कसरी फैलाउनु भयो? भगवान् बुद्ध, मैले आर्जन गरेका ज्ञान मैले मेरा शिष्यहरूलाई दिन थालेँ। पूर्ण काश्यप भन्ने मेरो शिष्य अत्यन्त प्रभावशाली थिए। अरू पनि धेरै शिष्यहरूले ज्ञानलाई फैलाउन बढाउन गर्न थाले। मैले शिष्यहरू ज्ञानमा कति परिपक्व भए भनेर प्रयोग गर्ने उनीहरूको क्षमताको जाँच गर्न थाले। सबै शिष्यहरूलाई मैले भिन्नै प्रकारले जाँच गरेको छु। एकपटकको घटना हो, मलाई अहिले पनि याद आउँछ। पूर्ण काश्यप ज्ञान बाँड्नको लागि बस्तीहरूमा जान तयार भए। उनी मसँग जाने अनुमति माग्न आए। कुन दिशामा जाउँ भनेर मसँग प्रश्न गरे। मैले तिमी आफै सक्षम छौ, तिमी नै ठाउँ चुन र त्यही ठाउँमा गएर ज्ञान फैलाऊ भनेर उनलाई अराएँ। उनले बिहारमा जाने विचार गरे। मैले बिहार नजाऊ, बिहार बाहेक अन्यत्र जहाँ पनि तिमी गए हुन्छ भनेर पूर्णलाई बताएँ। पूर्णले बिहारमा किन जानु हुँदैन प्रभु भनेर मसँग प्रश्न गरे। मैले भने, तिमी मेरो प्यारो शिष्य, तिमी अत्यन्त कोमल छौ। त्यहाँ मानिसहरू अत्यन्त दुष्ट छन्, तिमीलाई गाली गर्नेछन्, अपशब्दहरू बोल्नेछन्, तिम्रो दिल दुख्नेछ, त्यसैले नजाऊ भनेको हो भनेर सम्झाएँ। पूर्णले भने, मानिसहरू नराम्रा छन् भने त्यहीँ गएर ज्ञान दिन झन् जरुरी छ प्रभु भनेर जवाफ दिए। त्यहाँ नै जाने हो भने मेरा प्रश्नहरूको जवाफ दिएर मात्रै जाऊ भनेर मैले सम्झाएँ। मैले प्रश्न गरेँ, त्यहाँ तिमी ज्ञान बाँड्न जान लागेको बेला मानिसहरूले तिमीलाई गाली गरे, अपमान गरे भने तिम्रो मनमा के होला? पूर्णले जवाफ दिए, उनीहरूले कुट्न पिट्न पनि सक्थे, खालि गाली मात्र गरे मानिसहरू भला रहेछन् भन्ने मेरो मनमा हुनेछ भनेर पूर्णले जवाफ दिए। पूर्ण निकै शान्त भइसकेका रहेछन् भन्ने मैले थाहा पाएँ। मैले फेरि प्रश्न गरेँ, उनीहरूले कुटपिट गरे भने तिम्रो मनमा कस्तो लाग्नेछ? पूर्णले जवाफ दिए, मलाई उनीहरूले मार्न पनि सक्थे, केवल दुई चार थप्पड हानेर मलाई छोडे।
मानिसहरू भला रहेछन्, यिनीहरूलाई म ज्ञान दिन आवश्यक छ भन्ने ठान्ने छु भनेर अत्यन्त शान्त भएर पूर्णले जवाब दिए। पूर्णको यो बुद्धिमत्तापूर्ण जवाब सुनेर पूर्णमा अपार ज्ञानको भण्डार जागृत भएको छ भन्ने मलाई लाग्यो। मैले पुनः पूर्णलाई भने, तिमी त्यहाँ जाने नै हो भने मेरो एउटा अन्तिम प्रश्न छ, त्यो प्रश्नको उत्तर दिएर मात्र जाऊ भनेर मैले भनेपछि पूर्णले प्रश्न सुन्न पाऊँ भनेर अनुरोध गरे। मैले भने, मानिसहरू तिमीसँग धेरै नै रिसाएर कुटपिट गरे, तिमीलाई घायल बनाए, तिमी मरणासन्न अवस्थामा पुग्यौ भने त्यस्तो अन्तिम अवस्थामा तिम्रो मनमा कस्तो भाव उठ्नेछ भनेर मैले प्रश्न गरेँ। पूर्णले भने, त्यसरी कुटपिट गरेर घायल पारी मलाई मार्ने अवस्थामा पुर्यायो भने मेरो मनमा अत्यन्त खुसीको भाव जागृत हुनेछ, किनभने जीवनमा भुलचुक पनि हुन सक्थ्यो। यो जीवनबाट मलाई मुक्त गरिदिए, यिनीहरू धन्य रहेछन् भनेर ती मानिसहरूप्रति मेरो अपार श्रद्धा हुनेछ भनेर पूर्णले जवाब दिए। किनभने जीवनबाट मुक्ति दिलाउने यिनीहरू धन्य रहेछन् भन्ने ठान्नेछु, तिनीहरूप्रति मेरो अपार श्रद्धा हुनेछ प्रभु भनेर पूर्णले जवाब दिए। यस्तो अत्यन्त गम्भीर, अत्यन्त शान्त ज्ञानले भरिएको जवाब सुनेपछि मैले पूर्णको पिठ्यौमा ढाप मारेर स्याबासी दिए। पूर्ण, तिमी धन्य छौ, तिमीमा ज्ञानको पूर्णता भयो, तिमीमा अमृत भरिएको छ, अब तिमीलाई कसैले मार्न सक्ने छैन, तिमी जाऊ, जहाँ जानु छ, तिमीमा ज्ञानको पूर्णता भएको छ, यो ज्ञान रूपी अमृत सबैलाई बाँड भनेर मैले पूर्णलाई पठाएँ। अरू पनि शिष्यहरूलाई यसै गरी ज्ञान दिँदै क्षमताको परीक्षा गरी गरी ज्ञान बाँड्न सक्ने भएपछि ज्ञान फैलाउन पठाए। ज्ञान र शान्तिका सन्देश शिष्यहरूले नै यत्रतत्र फैलाउन थाले। यसरी मैले आफूले पाएको ज्ञानलाई फैलाउने काम गरेको हुँ। माता, जगत जननी माता, तपाईँले ज्ञान दिएको युग कस्तो थियो? त्यति बेला कस्ता कस्ता घटना हुन्थे, कस्ता कस्ता मानिसहरू थिए, नराम्रा मानिसलाई तपाईँ कसरी सम्झाउनुहुन्थ्यो? त्यही समयको कुनै एक दुईवटा घटनाहरू सुनाउनुहोस् प्रभु। भगवान् बुद्ध, मैले ज्ञान आर्जन गरेको समय धेरै पुरानो समय हो। मानवहरूले अहिले जस्तो अनेक साधनहरू, उपकरणहरूको विकास गरेका थिएनन् त्यति बेला। हुन त त्यति बेला पनि केही नराम्रा मानिसहरू थिए, धेरै जसो राम्रा मानिसहरू थिए। ठगी, चोरी, बेइमानीका धेरै घटनाहरू हुँदैनथे, जनजीवन सरल थियो। अहिलेको युग र त्यो युग तुलना नै गर्न मिल्दैन। त्यति बेला नराम्रा मानिसहरू थोरै थिए, धेरैजसो सिधा सादा सज्जन मानिसहरू थिए र भनेको कुरा बुझ्थे। अहिले प्रविधिको विकास भएको रहेछ। मानिसहरू यन्त्र उपकरणको प्रयोग गरेर अनेक आसुरी कामहरू गरिरहेका रहेछन्। मानवहरू तनाव भरिएका रहेछन्, हिंस्रक बनेका रहेछन्। मेरो त्यति बेलाको सिद्धान्तहरूले अहिले यो युगमा पुरापुर काम गर्न सक्दैन। मेरा सिद्धान्तहरू, शीलहरूलाई पुनः व्याख्या गर्नुपर्ने र अहिलेको समसामयिक परिस्थितिलाई समेट्ने गरी शास्त्रहरूमा लेखन र परिमार्जन गर्न पर्ने भएको रहेछ माता। अब पुरानै शास्त्रले अहिलेको युगमा काम गर्न सक्लान् जस्तो मलाई लाग्दैन। जगत जननी माता, पुराना दिनमा कस्ता मानिसलाई ज्ञान दिनुभएको थियो र सत्मार्गमा ल्याउनु भएको थियो? अहिलेको दुनियाँलाई सत्मार्गमा ल्याउने के गर्नु पर्ला? आज्ञा होस् प्रभु। भगवान् बुद्ध। त्यति बेलाको एउटा घटना जगत जननी माता समक्ष म राख्न चाहन्छु। त्यो युग र यो युगको तुलना नै गर्न सकिँदैन। मानवहरू भला थिए, सज्जन थिए, युग कस्तो थियो, मानिस कस्ता थिए भनेर त्यति बेलाका हात हतियार अस्त्रबाट पनि जान्न सकिन्छ। हतियारहरू खुकुरी, तरबार, खुँडाहरू मात्र थिए। अहिले यस्तो बन्दुक, पेस्तोल, मेसिन गन, मिसाइल र क्षेप्यास्त्रहरू यति बेला बनेका थिएनन्। अहिले जस्तो आकाशमा उड्ने फाइटर प्लेन पनि थिएनन्। अहिले जस्तो कम्प्युटरको प्रयोग पनि त्यति बेला थिएन। जमिनमा गुड्ने गाडीहरू, आकाशमा उड्ने यानहरू केही थिएनन्। गुड्ने अर्को थियो त्यति बेला। रेडियो र टेलिभिजन, टेलिफोन केही पनि थिएन त्यति बेला। पत्र पत्रिकाहरू केही थिएनन्। लेख्ने पढ्ने चलन पनि थिएन। अधिकांश मानिसहरू अशिक्षित र निरक्षर नै थिए। यो युग र त्यो युगको तुलना नै गर्न सकिँदैन। आकाश जमिनको फरक छ अहिले र त्यति बेलाको युग। त्यति बेलाको एउटा घटना मलाई अहिले पनि याद आउँछ। जगत जननी माता समक्ष म यो घटना सुनाउन चाहन्छु। यसबाट युग कस्तो थियो, मानिस कस्ता थिए भन्ने ज्ञान हुनेछ। एकजना अङ्गुलीमाल भन्ने अत्यन्त बदमास मानिस छन् भन्ने मैले सुनेको थिएँ, तर तिनीसँग मेरो भेट भएको थिएन। एक दिन म बाटोमा हिँड्दै थिएँ। जङ्गलको नजिकै अलि पर माथिपट्टि एकजना मानिस तरबार लिएर उभिएको देखेँ। बाटो त्यतैबाट जानु पर्थ्यो। बाटामा तरबार लिएर बसेको मानिस थियो। म बिस्तारै त्यतैतिर गएँ। ती मानिस अङ्गुलीमाल रहेछन्। उनले मलाई ठूलो स्वरमा कराएर भने, ज्यान जोगाउने भए फर्किहाल, यहाँ आएपछि ज्यान जानेछ, म यो बाटो हिँड्नेलाई हत्या गर्नेछु भनेर अङ्गुलीमालले ठूलो स्वरमा मलाई भने। मलाई यसै बाटोबाट अलि पर जानु छ भनेर निवेदन गरे। उनले फेरि पनि बिस्तार बिस्तारै हिँडेको, कोही सन्त महन्त जस्तो देखिन्छौ, ज्यान जोगाउने भए अझै पनि फर्किहाल, मेरो समीपमा आएपछि म तिम्रो हत्या गरिदिनेछु। मैले भने प्रत्युत्तरमा भने, विशेष कामले मलाई जानु नै पर्नेछ, तसर्थ म त्यही बाटो आउँछु। मैले आफ्नो गन्तव्यबाट फर्कनु हुँदैन। मैले आफूले जान लागेको ठाउँबाट फर्कने गरेको छैन। तिमीले मार्न सक्यौ भने मलाई मार, म पनि तिमीलाई त्यत्तिकै छोड्ने छैन, म पनि तिमीलाई तिम्रो विरुद्धमा प्रहार गर्नेछु भनेर मैले भने। अङ्गुलीमालले 1000 जना मानिस मार्ने सङ्कल्प गरेका थिए। जसलाई मार्थे त्यसको कान्छी औँला काटेर माला लगाउँथे। यसरी मार्दा मार्दै 979 जना अङ्गुलीमालले मारिसकेका थिए। बाँकी एकजना मार्नु थियो उनले। अङ्गुलीमालले माल फलानु ठाउँमा छ भन्ने थाहा पाएपछि कोही मानिस पनि त्यो बाटो हिँड्दैन थियो। दैव संयोग, म त्यो दिनमा त्यही बाटो हिँड्न पुगेँ। मेरो साथमा अरू शिष्यहरू पनि थिएनन्, म एक्लै थिएँ। यिनले काटिहाले भने मेरा कार्यहरू अधुरै रहनेछन् भन्ने मलाई लाग्यो। म बिस्तारै अङ्गुलीमालतर्फ बढ्दै गएँ। म नजिक पुगेपछि उनले भने, मूर्ख मानिस, मैले बाँच्ने अवसर दिएको थिएँ, तर तिम्रो काल आइसकेको रहेछ। बिस्तारै हिँडेको मानिस देखेर साधु सन्त जस्तो ठानी मैले बाँच्ने अवसर दिएको हुँ, तर तिमीले मेरो कुरामा ध्यान दिएनौ। तिमी फर्केको भए मैले तिमीलाई मार्ने थिएन, तिम्रो ज्यान जोगिने थियो। तिमी आफै कालको मुखमा आइपुग्यौ भनेर अङ्गुलीमालले मलाई भने। आज म मेरो व्रत पुरा हुने भयो। एकजनाको मात्र हत्या गर्न काम बाँकी थियो, त्यो काम आज पुरा हुने भयो। अब तिमी मर्नेछौ भनेर अङ्गुलीमालले तरबार उठाए। तिम्रो अन्तिम कुरा केही भन्नु छ भने भन भनेर मलाई अङ्गुलीमालले भने। मैले पनि विनम्रतापूर्वक भने, मलाई मार्नुभन्दा पहिला एउटा सानो काम गर अनि मलाई मार भनेर आग्रह गरे। त्यो के काम हो भनेर उनले सोधे। मैले रुखको एउटा सानो हाँगा काट अनि त्यसपछि मलाई काट भनेर अनुरोध गरे। हाँगा काटेपछि मलाई मार, मेरो भन्नु अरू केही छैन भनेर मैले भने। तरबारले उनले रुखको ठुलै हाँगा झ्वाम्म पारेर काटेर भुइँमा लडाए। अब भयो, के भन्नु छ भनेर उनले मलाई फेरि सोधे। मैले फेरि विनयपूर्वक उनलाई भने, अब एउटा सानो काम गर अनि मलाई मार, छिटो भन भनेपछि मैले विनयपूर्वक भने, तिमीले काटेर लडाएको त्यो हाँगो त्यही लगेर जोडिदेऊ अनि मलाई काट भनेर उनीसँग निवेदन गरे। अङ्गुलीमालले यो त जोड्न सकिँदैन भने। तिमी जोड्न सक्छौ? यस्तो जोड्ने कुनै विद्या छ भनेर अङ्गुलीमालले मलाई सोधे। मैले सहसा उत्तर दिए, त्यस्तो जोड्ने योग विद्या छ। काट्ने टुक्र्याउने काम जसले पनि गर्न सक्छ, तर जोड्ने काम सबैले गर्न सक्दैन। जसले काट्ने टुक्र्याउने काम गर्छ त्यो निकृष्ट कार्य हो। जसले जोड्ने कार्य गर्दछ त्यो महान कार्य हो। यो आत्मा परमात्माको मिलन गराउने, जीवात्मा र परमात्माको मिलन गराउने साधन हो। त्यही मिलन गराउने जोड्ने कार्यमा म लागिरहेको छु भनेर मैले भने। काट्ने टुक्र्याउने बिगार्ने कार्य त जो कोहीले पनि गर्न सक्छ, तर मिलनको कार्य महान मानिसहरूले मात्र गर्न सक्छन्। मिलन गराउने महान मानिसहरू हुन्, विच्छेद गराउने नीच मानिसहरू हुन् भनेपछि अङ्गुलीमालले मैले यति धेरै मानिस मारेको पुरुषार्थी काम होइन र भनेर मलाई फेरि प्रश्न गरे। मार्नु पुरुषार्थ होइन, छेदन गर्नु पुरुषार्थ होइन, जोड्नु पुरुषार्थ हो। तिमीले कति जनाको शिर छेदन गर्यौ त्यो पुरुषार्थ होइन, त्यो त कायरले गर्ने कार्य हो। तिमीले छेदन गरेका मानिस पुनः जीवित हुन सक्छन् भनेर फेरि मैले सोधेँ। उनले भने सक्दैनन्। फेरि मैले सोधेँ, यो हाँगो तिमी यही रुखमा जोड्न सक्छौ भनेर फेरि सोधे। उनले प्रष्टसँग भने, यसलाई जोड्ने कुनै उपाय छैन। अनि मैले भने, यसरी छेदन गर्नु गलत कार्य हो। अङ्गुलीमालले आफ्नो तरबार भुइँमा राखे। उनले मिलन गराउने जोड्ने मार्ग के हो, त्यो विद्या मलाई पनि सिकाउनुहोस्, म आजदेखि हिंसा गर्दिन भनेर प्रण गरे। तिमी मसँग हिँड, म तिमीलाई योग ध्यानका विद्यामा पारङ्गत बनाउनेछु भनेर मैले भने। उनी मेरो पछि पछि लागेर आए। अङ्गुलीमालले मसँग ध्यान साधनामा लागे, सन्त बने। उनी बस्तीहरूमा जाँदा गाउँहरूमा मानिसले ढुङ्गा मुढा गर्ने अङ्गुलीमाललाई रक्तामै पार्ने पनि गरे, तर अङ्गुलीमालले त्यसको प्रतिवाद गरेनन्, सहेर बसे। ठूलो सन्त सज्जन बने अङ्गुलीमाल। यसरी कुमार्गमा लागेकाहरूलाई सत्य मार्गमा ल्याउने कार्य गरेको थिए माता। जसरी त्यो युगमा असल कार्यहरूमा प्रवृत्त हुने प्रेरणादायी पाठ मैले सिकाएको थिएँ। जगत जननी माता, भगवान् बुद्ध तपाईँ धन्य हुनुहुन्छ। त्यस्तो काल समान मूर्ख मानिसले पनि आफ्नो वशमा पारेर ज्ञान दिनुभएको थियो। अहिले युग अङ्गुलीमालभन्दा बढी ध्वंसात्मक र हिंसात्मक बन्न पुगेको रहेछ। यस्तो हिंसात्मक द्वन्द्वात्मक युगलाई कसरी सत्मार्गमा ल्याउन सकिन्छ? यसबारे भगवानको मुखारविन्दबाट अमृत वाणीहरू सुन्न चाहन्छु प्रभु। भगवान् बुद्ध, पहिलेको युगमा पनि मानिसहरू हिंसात्मक र आक्रामक थिए। त्यही आक्रामक स्वभाव शान्त पार्न मैले अनेक उपायहरू अपनाएको थिएँ। त्यति बेलाका मानिसमा र अहिलेका मानिसमा समानता पनि छ। अहिले विज्ञानको विकासले मानवलाई झन् जटिल बनाएको रहेछ। म त्यति बेलाको महासभामा भएको एउटा घटना सुनाउन चाहन्छु। जगत जननी माता, आज्ञा होस् प्रभु, यो जगतलाई शान्त पार्ने सञ्जीवनी सुधा जसरी पनि मानवलाई प्रदान गर्न जरुरी छ प्रभु। भगवान् बुद्ध, धर्म प्रचार गर्ने क्रममा हाम्रा महासभाहरूमा महिलाहरू पनि पुरुषहरू पनि सहभागी हुन्थे। धर्मको चर्चा परिचर्चा भइरहेको थियो। त्यही सभामा कहिलेकाहीँ नराम्रा मानिस पनि आउँथे, विरोध गर्थे। हामीले हाम्रो कार्यलाई निरन्तरता दिइराख्थ्यौँ। एक दिनको कुरा हो, एकजना अत्यन्त रिसाएका मानिस सभामा आए। उनले मलाई भन्नु नभन्नु भने, तिमी भाँड हौ, हाम्रा परिवारहरूलाई कुबाटोमा लगायो, यस्तो पनि धर्म हुन्छ भनेर मलाई खुबसँग गाली गरे। गाली मात्र गरेनन्, उनले मेरो मुखभरि थुके। म शान्त नै बसिरहेको थिएँ। त्यही बेलामा शिष्यहरू जुर्मुराएर उठे। त्यो थुक्ने मानिसलाई पिटपाट गर्न तयार भए। झनै नराम्रो घटना घट्न आँट्यो भनेर मलाई लाग्यो। मैले सबै शिष्यहरूलाई शान्त पारेँ, शान्त रहन अनुरोध गरेँ। सभा शान्त भएपछि पूर्ण उठेर निवेदन गरेँ, भगवान, यो अपमानको पराकाष्ठ हो, हामी यो सहन गर्न सक्दैनौँ। हजुर आज्ञा दिनुहोस्, यसलाई ठिक बनाउँछौँ भनेर आक्रोशित भएर उठे। म केही कुरा भन्छु भनेर पूर्ण लगायत सबैलाई शान्त रहन अनुरोध गरे। मैले भने, यी मानिस सिधा सादा सज्जन मानिस हुन्, यिनमा छलकपट छैन। उनका मनमा जे लाग्यो त्यही कुरा व्यक्त गरे। उनले हामीले गलत काम गरेका छौँ भन्ने ठानेका छन्। उनले हाम्रो यो महान अभियानको बारेमा बुझेका नै छैनन्। जुन दिन यो कुरा बुझ्नेछन् त्यो दिनमा उनी पनि हाम्रो सभामा सामेल हुन आउनेछन्। अहिले उनको मनमा लागेको कुरा प्रष्टसँग व्यक्त गरेको मात्र हुन्। यसर्थ शिष्यहरूले उनलाई प्रहार गर्नु हुँदैन। तपाईँहरू त्यो मानिसभन्दा पनि मूर्ख हुनुहुन्छ। उनले नजानेर भूल गरेका हुन्, जानेपछि भूल गर्ने छैनन्। मानिसले जानेपछि भूल गर्दैन, तपाईँहरू जानेर पनि भूल गर्न लाग्नु भएको छ भनेर मैले सम्झाएँ।
न हिं वीरेण वीराणि समन्तिध कुदाचन अवेरेण हि सम्मन्ति यस धम्म सनन्तनो।
वैरले वैर शान्त हुँदैन, यो शाश्वत सत्य हो। आगोमा घिउ थप्यो भने अग्नि झन प्रज्वलित भएर बल्न थाल्दछ। तपाईँहरूले यसलाई कुट्नुभयो भने भोलि अरू मानिसहरू लिएर आएर तपाईँहरू सबैलाई यसले कुट्नेछ। वैरबाट वैर शान्त हुँदै हुँदैन। वैर शान्त गर्न अवैरको सिद्धान्त पालना गर्नुपर्छ भनेर मैले शिष्यहरूलाई सम्झाएँ। अत्यन्त महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई अर्को पनि सुनाउन चाहन्छु, त्यो हो मानवहरूमा भरिएको रिस आक्रोशको कुरा। रिसको बेलामा मानिस अन्धो हुन्छ, कुनै पनि कुरा देख्दैन। रिसले जलेको बेला मानिसले आफूलाई पनि जलाउन थाल्दछ। अरूलाई दण्डित गर्न मानिस रिसले चुर भएको हुन्छ। यसरी आक्रोशमा आएपछि दण्ड पाउनेले दण्ड पाउन पनि सक्छ, नपाउन पनि सक्छ, तर आक्रोशमा आउनेले भने आफूलाई दण्डित गरी नै हाल्दछ। रिसको बेलामा आँखा राता हुन्छन्, रगत उम्लिएर आउँछ। रिस बसिराख्यो र व्यक्त गर्ने अवसर मिलेन भने मुटु रोग, कलेजो रोग तथा किडनीको रोगको रूपमा बाहिर प्रकट हुन्छ। अरूमाथि राखेको रिसले अरूलाई त नोक्सान हुन्छ वा हुँदैन भन्न सकिन्न, तर रिस राख्नेलाई भने अवश्य नोक्सान हुन्छ। रिसले, आक्रोशले सर्वप्रथम आफैलाई नोक्सान गर्छ, आफ्नै शरीरमा क्षति हुन्छ भनेर मैले शिष्यहरूलाई बुझाएँ। सबै शिष्यहरू शान्त हुनुभयो। धेरै दिनपछि ती थुक्ने मानिस पनि हाम्रो सभामा सामेल भए। सभामा आएर माफी मागे। जगतजननी माता, अत्यन्त महत्त्वपूर्ण कुरा हो प्रभु। मानवको रिस शान्त पार्न जरुरी छ। यो रिस शान्त पार्ने उपाय के कसरी गर्न सकिन्छ? पहिले पनि मानिसहरू हिंसात्मक नै थिए। अहिले झन विज्ञानको विकासले अनेक यन्त्र उपकरणहरू बनेका हुनाले तिनको प्रयोग गर्दा मानवहरूले अत्यन्त ठूलो क्षति गर्ने गरेका रहेछन्। मानवको यो आक्रोशित स्वभावमा कसरी सुधार गर्न सकिन्छ? आज्ञा होस् प्रभु। भगवान् बुद्ध, प्रणाम छ जगतजननी माता। मैले त्यो युगमा दुःखको मात्र दृष्टिकोण राखेँ, दुःखै दुःख देखे, जतासुकै दुःखबाट छुटकारा पाउने उपायको मात्र खोजी गरेँ। सुन्दर युवकहरू, सुन्दर युवतीहरू बुढा हुन्छन्, सुन्दर रूप कुरूप बन्दछ, जवानी बैलिएर बुढौली लाग्दछ। यहाँ पनि दुःख छ।
मित्र शत्रु बन्दछ। जुन चिजले सुख दिएको थियो त्यही वस्तुले दुःख दिन थाल्दछ। तसर्थ जहाँ कहीँ पनि दुःखै दुःख छ भनेर मैले व्याख्या गरेको थिएँ। अहिले विज्ञानले विकास गरेछ, विकासबाट पनि झन् ठूलो दुःख नै प्राप्त भइरहेको रहेछ। विज्ञानले धेरै विनाश गरेको रहेछ। अस्त्र शस्त्र बनाएर शस्त्र अस्त्रको प्रहारबाट मानवमा र अरू जीव प्राणीहरूमा पनि ठूलो दुःख पैदा भएको रहेछ। यो सारा कुरा देख्दा मलाई अत्यन्त पीडा भएको छ माता। मैले त्यति दुःख गरेर मानव कल्याणको लागि बनाएको सिद्धान्तहरू मानवले पालना नै गरेका रहेनछन्। बुद्ध धर्मलाई बुझ्ने व्याख्या गर्ने कोही पनि रहेनछ। अहिले धर्म एउटा ढोङ मात्र भएछ माता। जगतजननी माता, धर्ममा के कस्ता विकृति विसङ्गतिहरू भएछन् प्रभु, तिनलाई सुधार गर्न परिमार्जन गर्न सकिँदैन र? भगवान बुद्ध, बुद्ध धर्म बुझ्दै नबुझिने भएछ माता। बोधि वृक्षमा बसेर मैले प्राप्त गरेको जुन ज्ञान हो त्यही ज्ञानलाई मैले तीन प्रकारले व्याख्या गरेको थिएँ। 1. चार आर्य सत्य दुःखका व्याख्याहरू, 2. पञ्चशील पाँचवटा शील स्वभावहरू, 3. अष्टशील आठवटा सम्यक आचारहरू। मैले व्याख्या गरेका मुख्य मुद्दाहरू यति नै हुन्। अहिले आफ्ना पाराले बुद्ध धर्मलाई व्याख्या गर्न थालेका रहेछन् मानवहरूले। चीनमा भिन्न प्रकारको व्याख्या भएको रहेछ, जापानमा भिन्न प्रकारले व्याख्या भएको रहेछ, थाइल्यान्डमा भिन्न प्रकारले व्याख्या भएको रहेछ, भारत नेपालमा पनि मेरा सिद्धान्तहरू एकदम भिन्न प्रकारले व्याख्या गरिएको रहेछ माता। अहिले बुद्ध धर्मका अनुयायीहरूमा होडबाजी चलेको रहेछ। अन्य जातिहरूले यो धर्मको पालना गर्ने अधिकार छैन भन्ने चलन रहेछ। धर्मावलम्बीहरूमा मांसाहारको हिंसाको अधिकता हुनाले ज्ञानको ज्योति त्यति प्रज्वलित हुन सकेको रहेनछ माता। यसैले बुद्ध धर्म नेपालमा पातालिँदै गएको, इसाई धर्म मौलाउने वातावरण बनेको रहेछ माता। मलाई यो कुरा देखेर झन दिक्क लागेको छ माता। बुद्ध धर्मको व्याख्या गर्ने क्रममा दीपकर बुद्ध, अक्षोभ्य बुद्ध आदि अनेक नाम दिएर अरू पनि बुद्धहरूको व्याख्या भएको रहेछ। यसरी धर्म पतर्सिएको देखेर साह्रै दिक्क लागेको छ माता। ज्ञान प्राप्त गरेको भारतमा हो, तर जन्मिएको नेपालमा हो। म धरतीमा अवतरण भएको स्थान लुम्बिनी हो, यसमा कुनै विवाद छैन, कुनै शङ्का छैन। जन्माउने आमा आफ्नै आमा हुन्। मलाई जन्म दिने पुण्यभूमि नेपाल आमा हुन्। आमा को हो को होइन भन्ने प्रश्न नै गर्न मिल्दैन। जन्म दिने आमा त तिनै हुन्, अरू हुनै सक्दैन। जसले आफ्नो उदरबाट बच्चा पैदा गर्छ त्यही नै आमा हुन्छन्। जगत जननी माता, विश्वमा शान्ति स्थापनामा योगदान पुर्याउन सक्ने यो अत्यन्त उच्च कोटिको धर्म हो। मानवमा भरिएको यो आक्रोश कसरी शान्त पार्न सकिन्छ, यसबारे भगवान बुद्धका मुखारविन्दबाट केही अमृतवाणीहरू सुन्न चाहन्छु प्रभु। पुनः प्रश्न दोहोर्याउन चाहन्छु, कसरी मानवहरूलाई हत्या हिंसाको बाटोबाट शान्ति सद्भावको बाटोमा ल्याउन सकिन्छ प्रभु? भगवान बुद्ध, यो अहिलेको युग विज्ञानको युग हो। यन्त्र उपकरणहरूको अधिक विकास भएको रहेछ। यन्त्र उपकरणको प्रयोगबाट मानवहरू यतिसम्म तनावग्रस्त बनेछन् त्यो भनी साध्य छैन। क्षेप्यास्त्रहरू, पनडुब्बीहरू, लडाकु यानहरू, अनेक यन्त्र उपकरणहरू अहिले मानवहरूले बनाएका रहेछन्। यस्ता यन्त्र उपकरणको ज्ञान त्यति बेला हाम्रो समयमा थिएन। अहिलेका मानवहरू अत्यन्त ठूलो तनावमा रहेछन्। अत्यन्त ठूलो लडाईँ झगडाहरू गरेर ठूलो हानि नोक्सानी गरिरहेका रहेछन्। हाम्रो पहिलेको समयमा बिजुली बत्ती थिएन, टेलिफोन थिएन, अहिले जस्तो सिनेमाहरू टेलिभिजनहरू थिएन। नेटको सञ्जालले दुनियाँलाई अर्कै बनाइदिएको रहेछ। यस विषयमा मलाई मानव प्रतिनिधिलाई सँगै राखेर छलफल गर्न उपयोगी हुनेछ माता। कम्प्युटरको प्रयोग, नेटको प्रयोग, टेलिभिजन सिनेमाको प्रयोग, अनेक अस्त्र शस्त्रहरूको प्रयोग, अनेक प्रकारका ध्वंसात्मक खेलहरू, पत्र पत्रिकाहरू, अनेक प्रकारका भोगविलासहरू सबैले यो युग नै अर्कै भइसकेको रहेछ। मेरा पुराना कुराले मात्र अब यो दुनियाँलाई निर्देश गर्न सक्दैन माता। मानव प्रतिनिधिसँग छलफल गरी कार्ययोजना बनाउन उपयोगी होला भन्ने मलाई लाग्दछ। मानव प्रतिनिधि, कोटी कोटी प्रणाम छ जगतजननी मातामा, कोटी कोटी प्रणाम छ भगवान बुद्धमा। भगवानहरूको यो गरिमामय सभामा म साधारण मानव हुँ, मेरो कुनै औकात छैन प्रभु, त सानो कण हुँ भन्ने अनुभूति भइरहेको छ। हजुरको सामुमा एउटा कविताको सम्झना भो प्रभु। भगवान बुद्ध कविता
सुनाउनुहोस्।
सुनाउनुहुन्छ।
म सानो हुँ सानो, कण कण हुँ सानो धरतीको, तिमी त्यत्रा दिग्गज कति कति बडा छौ कति निको। यो उस्तै उस्तै हो जुन किरी र सूर्यसँग कुरा, म बाल्छु बत्ती यो भनी जुन किरीको सरी कुरा।
डाक्टर न्यौपानेको प्राकृत लीला महाकाव्यबाट।
जगत जननी माता।
तिमी मानवलाई सकल जीवको जो अधिपति बनाएकी हुन् जो प्रकृति जननीले बुझी कति। सधैँ रुन्छिन् धर धर मनुजहरूका कृत्यहरूमा, सधैँ रम्नु भन्छिन् रिसै खभुली नृत्यहरूमा।
प्रकृति माताले धेरै सन्तानहरू पैदा गरेकी छन्। उनले यी सारा सन्तानहरूको अभिभावकको रूपमा मानवलाई जिम्मा दिएकी हुन्। मानवले माताले दिएको जिम्मेवारी पूरा गर्न सकेन। अरू जनावर प्राणीमाथि अन्याय गरेको छ। आफै मानव मानवमा पनि लडाईँ झगडा गरेको छ। आफ्नो कर्तव्य पालना नगरेको र आफ्नो जिम्मेवारी विरुद्धका आतंककारी कार्यहरू गरेको देखेर प्रकृति माता अत्यन्त क्रुद्ध भएकै छन्। मानवहरूसँग मानवका गलत कार्य देखेर बहिनी प्रकृति माता कहिलेकाहीँ रिसाएर ठूला ठूला प्रलयहरू पनि दिने गरेकी छन्। मानवहरूलाई सचेत गराउन यस्ता प्रलयहरू दिने गरेकी हुन्। मानवहरू तै पनि यो प्रकृतिको भाषा बुझ्दैनन्। मानव प्रतिनिधि व्याख्याता। यो विशाल महासभामा सहभागी हुन पाउनु नै हाम्रो लागि अहोभाग्य हो। यो महासभामा भएका आदर्श कुरा सुनेर मेरो मन खुसीले गदगद भएको छ भने अर्कोतिर हामी मानवले गरेका भुलहरू देखेर आफै आत्मग्लानी भइरहेको छ। जगतजननी माता, हामी मानवहरूले आफ्नो जिम्मेवारी पूरा गर्न सकेनौँ। यो मानवहरूको ठूलो भुल हो। म सारा मानवहरूको तर्फबाट जगतजननी मातामा क्षमा माग्न चाहन्छु। हाम्रा भुलहरूलाई माफी गरिदिनुहोस्। हामी मानवहरूलाई असल मती दिनुहोस् भन्ने प्रार्थना गर्न चाहन्छु।
नमो देव्यै महादेव्यै शिवायै सतम नमः। नमः प्रकृति भद्रायै नियता प्रणता स्मता।
जगतजननी मातामा, प्रकृति मातामा कोटी कोटी प्रणाम। जगत पितामा कोटी कोटी प्रणाम। भगवान बुद्धमा कोटी कोटी प्रणाम। मलाई लागेका केही कुराहरू विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। हामी मानवमाथि प्रकृति माताको अपार कृपा भएको छ। सबै जनावर प्राणीमा भन्दा विशेष प्रकारको सिक्ने कला जगतजननी माताले हामी मानवहरूलाई दिनुभएको छ। मानवहरू जे देख्यो त्यही सिक्छ, जे सुन्यो त्यही सिक्छ। पाँचवटा ज्ञानेन्द्रियबाट आर्जन भएका ज्ञानलाई पुनः आफ्नो कार्यमा प्रयोग गर्न थाल्दछ। मानवले राम्रा अनुभूति प्राप्त गर्यो भने राम्रो कार्यमा प्रवृत्त हुन्छ, नराम्रा अनुभूति ग्रहण गर्यो भने नराम्रा कार्यमा प्रवृत्त हुन्छ। यसर्थ मानवलाई राम्रा अनुभूति ग्रहण गर्न सुरम्य वातावरण धरतीमा बनाउन जरुरी छ। प्रभु, भगवान बुद्धको अमृत वाणीहरू पनि मानवहरू सुन्न सक्दैनन्। सबै मानवहरू अत्यन्त ठूलो तनावमा छन्। कल्याणको बीज मानवमा रोप्नु अनिवार्य भएको छ। माता, कल्याणको मार्गमा लागेपछि मानव शान्त हुन्छ। शान्त मानवले भगवान बुद्धका वाणीहरू बुझ्ने छन्। माता, भगवान बुद्ध, कल्याणको प्रयोग कसरी गर्न सकिन्छ यसबारे अलि प्रष्टसँग व्याख्या गर्नुहोस्। म पनि यो नयाँ विषयमा अनभिज्ञ छु। मानव प्रतिनिधि विख्याता। मानव मन उर्वर भूमि जस्तै हो प्रभु। उर्वर भूमिमा जे रोप्यो त्यही उम्रन्छ। त्यसै गरी मानव मनमा पनि जस्ता अनुभूति प्राप्त हुन्छ नीति तिनीहरू नै बढ्ने फैलने गर्दछन्। कहिले झगडा, कलह, आतंक मात्र भरिएका सिनेमाहरू छन्। टेलिभिजन त्यस्तै छन्, संचार पत्र पत्रिका त्यस्तै छन्, युट्युब त्यस्तै आतंक झगडाका दृश्यहरूले भरिभराउ भएको छ। खेल त्यस्तै छन्, विद्यालयहरूमा उच्च शिक्षाहरूमा त्यस्तै तनावका ज्ञानहरू छन्। सर्वत्र तनाव भरिएको छ। पहिले त तनावलाई व्यवस्थित पार्न जरुरी छ माता, अर्थात् तनाव प्राप्त नहुने बाटाहरू अवलम्बन गर्न जरुरी छ। त्यसपछि राम्रो अनुभूतिहरू दिनु जरुरी छ। राम्रा अनुभूति प्राप्त हुन थालेपछि मानव राम्रा कार्यहरूमा प्रवृत्त हुन थाल्दछन्। राम्रा कार्यमा प्रवृत्त भएपछि गलत कार्यहरू हुँदैनन्। मानवमा तनावको स्थिति रहँदैन। तनाव नभएको मानवलाई बुद्ध वाणीहरू बुझाउन, ज्ञान गुणका कुरा सिकाउन सकिन्छ प्रभु। कल्याणकारी कार्यहरू भगवान बुद्ध। ओहो, धेरै राम्रो कुरा भन्नुभयो मानव प्रतिनिधिले। अब धरामा राम्रा अनुभूति प्राप्त गर्ने कल्याणकारी कार्यहरूको थालनी गर्नु पर्यो। त्यो कार्य कसरी प्रारम्भ गर्न सकिन्छ? मानव प्रतिनिधि विख्याता। कोही मानवहरूले कल्याणकारी कार्यहरू गर्न थालेका छन्। पावन वाटिकामा कल्याण मन्त्रको उच्चारण गर्दै हवन याग गर्ने प्रथा छ। यसरी धरतीका विविध भागहरूमा कल्याण मन्त्रको उच्चारण गर्दै हवन याग गर्न सकियो भने छिट्टै कल्याण बढ्न फैलन सहज हुनेछ। तनाव भरिएका मानिसलाई कानबाट आँखाबाट कल्याण प्रवेश गराउन गाह्रो छ, तर नाकबाट कल्याण प्रवेश गराउन अत्यन्त सजिलो छ।
श्वास प्रश्वास अनिवार्य छ। श्वास प्रश्वासबाटै कल्याण प्रवेश गर्न थाल्दछ प्रभु। 1। हवनयागको धुवाँ सोझै नासिकाबाट भित्र प्रवेश गर्दछ। कल्याणकारी भावनाको उदय हुन्छ। हवनयाग अत्यन्त महत्त्वपूर्ण कुरा हो। यसलाई सबै महत्त्वपूर्ण स्थानहरूमा आयोजना गर्नु जरुरी छ प्रभु। 2। आतंककारी गतिविधि भएका स्थानहरूमा झन यो अत्यन्त लाभकारी हुनेछ। प्रेतात्माहरू यस्तो स्थानमा तडपिएर बसिरहेका हुन्छन्। यो कल्याणकारी मन्त्रसँगै हवनको वासनाले यी प्रेतात्माहरूले तृप्ति हुन्छ र तृप्ति भएपछि आत्माको मुक्ति हुन्छ। यस्ता आत्मा मुक्ति भएपछि धरतीमा रहेका अन्य मानवमा, प्रेतात्माहरूमा दुष्प्रभावहरू पर्दैन। समाजमा खुसी आनन्द बाँड्न थाल्छ। 3। कल्याण महोत्सव अर्को महत्त्वपूर्ण कुरा हो। जसरी ठूला ठूला चाडपर्वहरू, क्रिसमसहरू, ईदहरू, दसैँ तिहारहरू, उधौली उभौलीहरू मनाइन्छ, त्यसै गरी यो महोत्सवलाई मनाउन सकिन्छ। 4। महोत्सवमा राम्रा अनुभूति मात्र ग्रहण गर्ने, नराम्रा अनुभूति ग्रहण नगर्ने पद्धति छ। लामो समयसम्म नराम्रा अनुभूति ग्रहण नगरेपछि नराम्रो कार्यहरू गर्ने मति स्वतः हराउँदै जान्छ। राम्रा कार्य गर्ने मति पलाएर आउन थाल्दछ। 5। एक दुईजनाले कल्याण महोत्सव मनाउन थाल्नु भएको छ। सबै यो कल्याणमा लाग्नुभयो भने धरतीको दुःख समाप्त हुनेछ, दुःख सुखमा रूपान्तरण हुनेछ। 6। दुःखलाई हटाएपछि भगवानका वाणीहरू मानवलाई सुनाउन र बुझाउन सहज हुनेछ प्रभु। 7। सेवा परोपकारका घटनाहरू प्रसार गर्नुपर्दछ। बिग्रिएका, भत्किएका, नासिएका घटनाहरू प्रकाश पार्नु हुँदैन प्रभु। 8। क्षमादान अत्यन्त ठूलो दान हो। मन्त्रदान, विद्यादान, भूमिदान, कन्यादान, गौदान ठूला दान मानिएको छ। सबैभन्दा ठूलो दान क्षमादान हो। क्षमादान महादान हो। क्षमादानलाई यो युगको मूल मन्त्र बनाउन जरुरी छ प्रभु। 9। बदला यो युगको प्रचलित सिद्धान्त हो। संसारभरका सबै राज्यहरूले यही बदलाको सिद्धान्त अपनाएका छन्। सबै धर्महरूले यही सिद्धान्त अपनाएका छन् प्रभु। ठूला ठूला हिंसाहरू, आतंकहरू, लडाईँ झगडाहरू यही बदलाको सिद्धान्तबाट भइरहेका छन्। अब यो युगमा बदलाको सिद्धान्तबाट जगतको कल्याण हुन सक्दैन। बदला सर्वथा त्याज्य छ। बदला लिँदै जाने हो भने धरा छिट्टै नष्ट हुनेछिन्। बदला अब पूर्ण रूपमा रोकिनु पर्दछ प्रभु। 10। हात हतियारको विसर्जन अर्को महत्त्वपूर्ण विषय हो। भगवान हजुरको युगमा भन्दा अहिले मानवहरूले अत्याधुनिक अस्त्र शस्त्र बनाएर सबैलाई आतंकित पारेका छन्। यो अस्त्र शस्त्रको प्रयोग पूर्ण रूपमा बन्द हुनुपर्दछ प्रभु। अस्त्र शस्त्र हटाउनेलाई ठूला ठूला सम्मानहरू दिन जरुरी छ। 11। लडाईँ झगडा भएका स्थानहरूमा शान्ति स्थापना गर्न शान्ति सेना पठाउने प्रथा छ। जहाँ लडाईँ हुन्छ त्यहाँको जीवन अत्यन्त कष्टप्रद हुन्छ। त्यहाँको मानवलाई मद्दत गर्न जरुरी हुन्छ। तर यस्ता स्थानहरूमा पूर्ण रूपमा अस्त्र शस्त्र विसर्जन गरेपछि मात्र मद्दत गर्ने परिपाटी बसाल्नु पर्दछ प्रभु। यसो गर्यो भने हतियार नभएको स्थानहरू क्रमशः बढ्दै जानेछन्। जहाँ हतियार हुँदैन त्यो पुण्यभूमि बन्दछ। त्यहाँको जीवन छिट्टै सुखपूर्ण बन्नेछ। यसरी हतियार विसर्जन गर्दै गएपछि धरा पूर्ण रूपमा स्वस्थ हुनेछिन्। अहिले हतियारको प्रयोगले धरा रोगाएकी छिन्। भूकम्प, सुनामी, आँधी बेहरी सबै धराका पीडाका निष्कासन हो प्रभु। धरालाई स्वास्थ्य पार्न जरुरी भएको छ प्रभु। प्रकृति माताको अवज्ञा गरेको हुनाले अहिले विश्व जगतमा महामारी फैलिएको छ। लाखौं लाख हताहत भइसके, करोडौं संक्रमित भएका छन्। धरा अहिले अत्यन्त ठूलो पीडामा छन् प्रभु। 12। कल्याणकारी शान्तिको शिक्षा सम्पूर्ण विद्यालयहरूमा, शिक्षालयहरूमा लागू हुन जरुरी छ। हतियारको शिक्षा हटाउनुपर्छ प्रभु। म्युजियममा मात्र यस सम्बन्धी ज्ञान राख्न सकिनेछ। हाम्रा भावी पिँढी पुर्खाहरूको यस्ता ध्वंसात्मक कार्यहरू देखेर मरिमरि हाँस्नेछन्। पछि यसरी कल्याणलाई बढाउन सकिनेछ भने अकल्याणलाई घटाउँदै लान सकिनेछ प्रभु। भगवान् बुद्ध धन्यवाद छ। मानव प्रतिनिधि विख्याता, तपाईँको ज्ञान साँच्चै उच्च कोटिको छ। तपाईँको उदाहरणहरू अत्यन्त मर्मस्पर्शी छन्। यो कल्याणकारी अनुभूतिको कुरा मलाई एकदमै मन पर्यो। पहिले कल्याणलाई बढाएर मानवलाई शान्त पार्न जरुरी रहेछ। तपाईँको कुरा एकदमै ठिक छन्। शान्त मानवहरूले बल्ल बुद्ध वाणीहरू बुझ्न सक्नेछन्। धरामा प्रचलनमा रहेका विकृति विसङ्गति हटाएपछि मात्र धरामा शान्ति स्थापना हुनेछ। म धरा शान्त भएको हेर्न चाहन्छु। म जगत पितामा पनि यो कल्याणकारी अनुभूतिको कुरा निवेदन गर्नेछु। कल्याणकारी अनुभूति बिना बुद्ध धर्मको ज्ञान, बुद्ध धर्मको ध्यान कुनै पनि व्यवहारमा लागू गर्न सकिँदैन। आधुनिक यन्त्र उपकरणको युग, कम्प्युटर, टेलिभिजन, नेट र टेलिभिजनको युग हो। यो अत्यन्त भिन्न युग भएछ।
मानव प्रतिनिधि विख्याताले धराको बारेमा जानकारी गराउनुभयो। धरालाई ठूलो पीडा भएको छ भन्ने सुन्दा मलाई धेरै दुःख लाग्यो। यो धराको पीडा शान्त गर्न जरुरी छ। धरामा, वायुमा, आकाशमा अत्यन्त धेरै पीडाहरू भरिएकाले पीडा शान्त पार्न महामारी फैलाएको रहेछ। ध्वनि प्रदूषण, वायु प्रदूषण, जल प्रदूषण, थल प्रदूषण भएकोले प्रकृति मातालाई अत्यन्त ठूलो कष्ट भएको रहेछ। ओजन तह प्वाल पर्ने अवस्थामा पुगेकोले ओजन मर्मतको लागि धरामा महामारी दिनुपर्ने बाध्यात्मक अवस्था आइपरेको रहेछ। यो वास्तविकतालाई बुझेर जल, थल, ध्वनि, वायु प्रदूषण रोक्न सबैले पहल गरौँ। सौर्य ऊर्जा, वायु ऊर्जा, विद्युत ऊर्जाको अत्यधिक प्रयोग गरेर दूषणलाई हटाउँ। सबैमा मेरो यही विनम्र अनुरोध छ। त्यसपछि मानवमा कल्याणकारी भावना जगाउनका लागि कल्याण महोत्सव सबैतिर मनाउन थालौँ। धरती छिट्टै खुसी आनन्दले भरिने छिन्। अब कल्याणकारी शिक्षा नभई कुनै कुरा पनि लागू गर्न सकिँदैन। शिक्षामा, सञ्चारमा, राजनीतिमा, सामाजिक विधि व्यवहारमा सबैतिर कल्याणकारी अनुभूतिको प्रयोग हुनुपर्दछ भन्ने मलाई लाग्यो। तपाईँ मानव प्रतिनिधि धन्य हुनु रहेछ। धन्यवाद छ तपाईँलाई विख्याता। तपाईँले भने अनुरूपका कल्याणकारी कुराहरू व्यवहारमा लागू गर्न अत्यन्त उपयोगी हुनेछ। मेरो धेरै शुभकामना र आशीर्वाद छ तपाईँलाई। कल्याणकारी कार्यहरू सबैतिर बढाउनुहोस्, कल्याण महोत्सव मनाउनुहोस्। भाग 4 को वाचन कार्य पूरा भयो।